हामी सबै खडा हुन एकअर्कालाई हात मिलाउँदै परमेश्वरको उपस्थितिमा स्वागत छ भन्नुहोस्। परमेश्वरको उपस्थितिमा चाहिँ आनन्दको खोला बग्छ। हालेलुया। अलिकति हामी सिरियस भयो जस्तो लाग्यो। परमेश्वर यहाँनिर हुनुहुन्छ। आमेन। हामी खुसी हुनु, हामी आनन्दित हुनु जरुरी छ। हालेलुया। सबैलाई, मलाई आफैलाई परमेश्वरको उपस्थितिमा स्वागत छ। आमेन। स्वागत। परमेश्वरको उपस्थितिमा हुन पाउनु कति आनन्दको कुरा छ। हालेलुया। जीवित साँचो परमेश्वरलाई हामीले पाएका छौँ। आमेन। कति आनन्दको कुरा छ। कतिचोटि हामीमा जे छ, परमेश्वरले हामीलाई जे दिनुभएको छ त्यो हामीले रियलाइज नगर्दै गर्दाखेरि कतिचोटि हामी एकदमै निराश हुन्छौँ, कतिचोटि हामी एकदमै चिन्ता गर्छौँ। तर हामीसँग हुने त संसारमा हुने भन्दा महान हुनुहुन्छ। हालेलुया। त्यस कारणले गर्दा हामी हर पल आनन्दित हुनु, खुसी हुनु जरुरी छ। हाम्रो आनन्द, हाम्रो खुसी, हाम्रो जीवन चाहिँ परमेश्वरबाट आएको छ। हालेलुया। मानिसबाट होइन नि, संसारबाट होइन नि। त्यस भएको कारणले गर्दा हामी हरेक समय के गर्न सक्छौँ? आनन्दित हुन सक्छौँ। पावलले के भने, परमप्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्छु, आनन्द गर। हालेलुया। वचनमा तपाईँहरूलाई स्वागत छ। अनि वचनको लागि प्रार्थना भइसकेको छ। अनि परमेश्वरले जुन कुरा मलाई बोल्नलाई अगुवाई गर्नुभयो त्यो कुरा मैले बोल्न लागिराखेको छु। मलाई आशा छ आजको वचनले तपाईँहरूमा 100 गुणा, 60 गुणा, 30 गुणा फललाई लिएर आउनेछ। आमेन। कतिजना चाहिँ कस्तो हुन्छ भने अर्काको लागि मात्रै बोलिदिएको जस्तो भयो भने त्यसले आफूलाई काम गर्दैन, किनभने अर्काको लागि मात्रै फोकस हुन्छ। तर वचन तयार गर्दै गर्दा आफ्नो लागि, वचन मेरो लागि हो भनिकन हामीले आफ्नो लागि पनि जब पहिला रिसिभ गर्छौँ, त्यसपछि एप्लाई, त्यसपछि सप्लाई भयो भने के हुन्छ, त्यसले बोल्ने र सुन्ने दुवैलाई आशिष पुर्याउँछ। आमेन। हालेलुया। अनि आज अस्तिकै वचनलाई म कन्टिन्यू गर्नेछु। मैले सपनाको कुराहरू गरिराखेको छु। अब हेर्नुहोस् है, फेरि अब सपनाको कुरा गर्दै गर्दाखेरि सपना हाम्रो आधार होइन है, वचन परमेश्वर चाहिँ हाम्रो आधार हो क्रिस्चियन जीवनको। सपना सबै परमेश्वरबाट आउँछ भन्ने हुँदैन है, फेरि कन्फ्युजन हुनु हुँदैन। हामी एउटा गवाई मैले सुनिराखेको थिएँ, एकजना पास्टर सेवा गर्दै गरेको पास्टर सपनामा एकचोटि एकदम स्वस्थ तन्दुरुस्त पास्टर सेवा गर्दै गर्नुभएको, अनि सपनामा उहाँले ठुलो बिमार लागिकन उहाँ बित्नु भएको देख्नुहुन्छ। अनि त्यो सपनाले यति साह्रो उहाँलाई सताउँछ, अनि उहाँले ला म त मर्छु कि क्या हो भनिकन त्यो सपनालाई उहाँले विश्वास गर्नुहुन्छ। त्यो सपना परमेश्वरबाट थिएन, त्यो दुष्टबाट थियो। अनि उहाँले त्यसलाई विश्वास गर्नुहुन्थेन। तर त्यो सपनालाई यति साह्रो उहाँले याद गर्नुभयो, अनि वास्तवमा उहाँ पछि चाहिँ त्यही रोग लागेर बित्नुभयो। अनि धेरै वर्षको बादमा एउटा सेवक गइकन त्यहाँनिर सेवकाई गर्नलाई जानुभयो। अनि उसको छोराले त्यहाँनिर त्यो सेवकलाई प्रश्न गरिराखेको हुन्छ, मेरो बुबा चाहिँ यस्तो खालको सपना उहाँले देख्नुभयो, अनि साँच्ची नै उहाँलाई त्यस्तै रोग लागिकन उहाँ प्रभुमा सुत्नुभयो, परमेश्वरले किन यस्तो गर्नुभयो भनिकन उसले त्यो सेवकलाई प्रश्न गर्छ। अनि उहाँ त्यो सेवकले भन्नुहुन्छ, यो चाहिँ परमेश्वरबाट थिएन, परमेश्वरले त्यस्तो गर्नुहुन्न कहिले पनि, परमेश्वरले हामीमा बिमार पठाउनुहुन्न भनिकन उहाँले बताउनु भयो। कतिचोटि दुष्टहरूबाट पनि आउँछ, कतिचोटि हामीले हेरेको कुराहरूबाट आउँछ, हामीले बिताएका कुराहरू, सोचेका कुराहरूबाट आउँछ। त्यसै कारणले सपना सपना भन्दै गर्दाखेरि हामी बढी सपनातिर पनि ध्यान दिनु हुँदैन, तर परमेश्वर सपनाहरूद्वारा पनि बोल्नुहुन्छ। त्यो चाहिँ हामीले छुट्याउन सक्नुपर्छ है। सपना चाहिँ परमेश्वरले देखाउनु भएको, परमेश्वरबाट आएको हो कि यो मैले हेरेको बिताएको संसारको कुराबाट हो कि दुष्टबाट हो कि, हामीले छुट्याउन सक्नुपर्ने हुन्छ। आमेन। अस्तिको वचनलाई म आज कन्टिन्यू गर्न चाहन्छु। 1 पत्रुसतिर हामी जाउँ, खोल्नुहोस् सबैले। 1 पत्रुसको पुस्तक 5 अध्यायतिर हामी जानेछौँ। अनि आज चाहिँ हामी विशेष गरिकन 1 पत्रुसको पुस्तक 5 अध्यायबाट सिक्नेछौँ परमेश्वरको वचनबाट केही। हालेलुया। यहाँनिर 1 पत्रुस 5 अध्यायको 1 पददेखि म पाठ गर्छु 4 पदसम्म, तपाईँहरू ध्यान दिएर सुन्नुहोस्। अस्ति चाहिँ मैले स्वतन्त्र वचनले, येशू ख्रीष्टले सत्यले स्वतन्त्र गर्छ भन्ने विषयमा बताएँ। अनि आज चाहिँ अनि मैले जुन त्यो गोठालाको विषयमा देखिराखेको थिएँ, त्यहाँनिर गोठालाले भेडाहरूलाई, मैले भेडाहरूलाई लगेर खोरमा थुनिराखेको, अनि त्यहाँनिर ढोका बन्द गरिदिएको, अनि भेडाहरूले भित्रबाट ढोका खोल्दै गरेको, अनि मैले नखोल बाघ आउँछ भनिकन ढोका बन्द गर भनिकन मैले बन्द गरिदिएको कुराहरू मैले देखिराखेको थिएँ। अनि पवित्र आत्माले मैले अस्ति तपाईँलाई भन्दै थिएँ, यो वचनतिर मलाई लानुभयो। अनि यो वचनद्वारा नै आज हामी केही कुराहरू सिक्नेछौँ गोठालाको विषयमा, मूल गोठालो, सहायक गोठालो, बगाल अनि भेडाहरूको विषयमा आज हामी केही परमेश्वरको वचनबाट सिक्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, म पढ्छु। 1 पत्रुस 5:1 ख्रीष्टका कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरू मध्येका एल्डरहरूलाई म आग्रह गर्दछु। हेर्नुहोस् है, अब पत्रुसले यहाँनिर आफूलाई म तिमीहरूको सङ्गी एल्डर भएको हैसियतले तिमीहरूलाई म आग्रह गर्दछु भनिराखेको छ। अब प्रेरित नियुक्त गर्नुभएको थियो येशू ख्रीष्टले। 12 प्रेरित मध्ये पत्रुस पनि एउटा प्रेरित थियो। बोलावटले वरदानले ऊ के हो? प्रेरित हो। येशू ख्रीष्ट आफैले उसलाई प्रेरित नियुक्त गर्नुभएको थियो। तर उसले यहाँनिर के भन्दैछ? आफूलाई सङ्गी एल्डर भन्दैछ। किनभने त्यति बेलाको प्रेरितहरूको समयको मण्डलीमा मण्डली लिड गर्ने भन्ने बित्तिकै एल्डर नियुक्त गर्ने चलन थियो। त्यसो भएर पावलले के भनेको छ? एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, विशेष गरी जसले शिक्षा दिने काममा परिश्रम गर्छन् भनिकन पावलले भन्दछ। अनि पावल यरूशलेममा पक्राउ पर्नुभन्दा अगाडि बाटोमा जाँदै गर्दाखेरि त्यहाँनिर एफिससमा एल्डरहरूलाई बोलाएर उसले के गर्छ? भेडाहरूको विषयमा, बगालको विषयमा होसियार हुनुहोस्, झुटा शिक्षाहरू आउँदैछ, मानिसहरू उठ्दैछन्, तपाईँहरू होसियार हुनुहोस् भनिकन एल्डरहरूलाई बोलाएर उसले के गरेको छ? त्यहाँनिर चेतावनी दिएको छ, उत्साह दिएको छ। प्रेरितको समयमा मण्डली लिड गर्ने भन्ने बित्तिकै एल्डर नियुक्त गर्ने चलन थियो। त्यसै भएको पावलको पत्रीमा तपाईँ एल्डरहरू, डिकनहरू, बिसपहरू भनेर पाउनुहुन्छ। अनि यो पास्टरल चाहिँ धेरै पछाडिबाट भएर गएको हो। एफिसी 4:11 हामी पाउँछौँ येशू ख्रीष्टका 5 वरदानमध्ये एउटा वरदान पास्टरको वरदान। मण्डली लिड गर्ने भन्ने बित्तिकै पास्टर भन्ने चलन चाहिँ पछिबाट त्यसरी आएको हो। तर प्रेरितको समयमा चाहिँ मण्डली डोर्याउने, बगालको हेरचाह गर्ने भन्ने बित्तिकै एल्डरहरू नियुक्त गर्ने चलन थियो। अनि स्वयं मण्डलीभित्र चाहिँ अनि पत्रुस पनि के थियो? एल्डरको रूपमा थियो। तपाईँले प्रेरितको पुस्तकमा हेर्नुभयो भने पाउनुहुन्छ। मण्डलीभित्र चाहिँ, यरूशलेमको मण्डलीभित्र चाहिँ पत्रुस आफै पनि एल्डरको रूपमा थियो, तर येशू ख्रीष्टले नियुक्त गर्नुभएको प्रेरित हो ऊ चाहिँ। अनि यहाँनिर उसले त्यही कुरा भन्दैछ, तिमीहरूको सङ्गी एल्डर भएको हैसियतले म तिमीहरूलाई आग्रह गर्दछु। अब यहाँनिर हेर्नुहोस् है 2 पदमा, तिमीहरूको देखरेखमा राखिएका परमेश्वरको बगालको हेरचाह गर। अब यहाँनिर पत्रुसले एल्डरहरूलाई, उसका सङ्गी एल्डरहरूलाई जसले मण्डली लिड गर्दै थिए, बगाल, परमेश्वरको बगालको हेरचाह गर्दै थिए, परमेश्वरको बगाललाई लिड गर्दै थिए, अनि उनीहरूलाई यहाँनिर के भन्दैछ? तिमीहरूको बगाल रेखदेखमा राखिएको बगालको हेरचाह गर भनिकन पत्रुसले यहाँनिर भन्दछ। अनि यहाँनिर अझै करले होइन तर स्वइच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। हालेलुया। यहाँनिरबाट आज हामी सिक्नेछौँ मूल गोठालो, सहायक गोठालो, बगाल अनि भेडाहरूको विषयमा। यहाँनिर पत्रुसले के भन्यो? तिमीहरूको देखरेखमा राखिएका परमेश्वरका बगालको के गर? हेरचाह गर। अनि 4 पदमा के भन्यो? मूल गोठालो को हुनुहुन्छ? येशू ख्रीष्ट हुनुहुन्छ। हामी प्रत्येकको, हामी विश्वासीहरूको परमेश्वरका बगालको मूल गोठालो चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि जब मूल गोठालो प्रकट हुनुहुनेछ उहाँले चाहिँ तिमीहरूलाई नओइलाउने मुकुट दिनुहुनेछ भन्छ। कसलाई? सहायक गोठालाहरूलाई। अनि येशू ख्रीष्ट मूल गोठालो हुनुहुन्छ, मण्डलीको शिर, परमेश्वर मालिक हुनुहुन्छ उहाँ चाहिँ। त्यसकारण हामी भन्छौँ मण्डली उहाँको हो। आमेन। हामी त उहाँले खटाएका सेवकहरू मात्रै हौँ। त्यसै कारणले सेवकहरूले भन्छन् हामी त परमेश्वरले खटाए अनुसार सहायक गोठाला, हामी त सेवक मात्रै हौँ, मण्डली उहाँको हो, विश्वासीहरू उहाँको, उहाँले रगत बगाएर मोलतिर किन्नु भएको। आमेन। तर मण्डलीमा उहाँले चाहिँ सहायक गोठालाहरू नियुक्त गरिकन त्यो कामलाई गर्नुहुन्छ। येशू ख्रीष्ट आफै हाम्रो के हुनुहुन्छ? मूल गोठालो हुनुहुन्छ। अनि सुसमाचार यूहन्ना 10 अध्यायको 9 देखि 14 तपाईँले पढ्नुभयो भने त्यहाँनिर येशू ख्रीष्टले के भन्नुभयो? ढोका म हुँ, यदि कोही मबाट भित्र पस्यो भने बचाइनेछ र भित्र बाहिर आउने जाने गर्नेछ र खर्कमा चर्न पाउनेछ भनिकन येशू ख्रीष्टले भन्नुभयो। सुसमाचार यूहन्ना 10 अध्यायको 9 पदमा ढोका येशू ख्रीष्ट हुनुहुन्छ। आमेन। स्वर्गको ढोका। हालेलुया। उहाँद्वारा मात्रै हामी भित्र पसेर हामीले उद्धार पाइकन अनन्ततामा उहाँसँग बाँच्न सक्छौँ। अब त्यहाँनिर येशू ख्रीष्टले म ढोका हुँ, मबाट भित्र पस्ने बचाइनेछ अनि भित्र बाहिर आउने जाने गर्नेछ भन्नुभयो, अनि खर्कमा चर्न पाउनेछ भन्नुभयो। अब यो भित्र बाहिर आउने जाने गर्नेछ भनेको चाहिँ के हो त? अब येशूलाई हामीले विश्वास गरेर येशूबाट हामी संसार छोडेर स्वर्गमा हामी प्रवेश गरिसकेपछि त स्वर्गमा अनन्ततामा सधैँभरि उहाँसँग हामी हुन्छौँ, फेरि बाहिर आउने कुरा त भएन। येशूले यो के भित्र बाहिरको कुरा गर्नुभएको? यो चाहिँ हामी पृथ्वीमा शरीरमा बाँचिन्जेल अनि उहाँबाट हामी भित्र छिरेको कारणले, उहाँलाई हामीले विश्वास गरेको कारणले अब उहाँको उपस्थितिमा त्यो आत्मिक आयामभित्र, प्रेजेन्सभित्र छिर्ने के छ, हामीलाई अधिकार छ। आमेन। अनि हामी चाहिँ प्रार्थना गर्दै गर्दाखेरि अनि परमेश्वरको उपस्थितिमा आउँदै गर्दाखेरि उहाँको आत्मिक आयामभित्र, त्यो दुनियाँभित्र हामी छिर्छौँ, उहाँको उपस्थितिभित्र हामी छिर्छौँ। अनि परमेश्वरले देखाएका कुराहरू, परमेश्वरले बोल्न लगाउनु भएका कुराहरू हामी बाहिर आइकन मानिसहरूलाई सिकाउँछौँ, बताउँछौँ, घोषणा गर्छौँ। आमेन। यो चाहिँ पृथ्वीमा हामी शरीरमा बाँचिन्जेल उहाँको उपस्थितिभित्र छिर्ने कुरा, उहाँको त्यो आत्मिक आयाम दुनियाँभित्र छिर्ने कुरा गर्नुभएको। हामी उहाँको आत्मिक आयाम त्यो दुनियाँभित्र छिर्न सक्छौँ। हालेलुया। तर धेरैजनाले आत्मिक आयामभित्र छिरिकन, किनभने पृथ्वीमा कुनै कुरा घट्नुभन्दा अगाडि त्यो चाहिँ पहिला आत्मिक दुनियाँमा घटेको हुन्छ। अनि जसको आत्मिक आयाम खुलेको छ उनीहरूले पहिले देख्छ, आत्मिक आयामभित्र घुसिकन छिरिकन परमेश्वरको त्यो प्रेजेन्स उपस्थितिभित्र छिरिकन उनीहरूले पहिले देख्छ परमेश्वरका कुराहरू, परमेश्वरको योजनाहरू, परमेश्वरको मनका कुराहरू, हृदयका कुराहरू, परमेश्वरले पृथ्वीमा मण्डलीमा अब कुन ऋतु कुन कुरा गर्न लागिराख्नु भएको छ, अनि दुष्टले कुन कुरा गर्न लागिराखेको छ, आत्मिक आयाम खुलिएको मानिसहरूले देख्छ। अनि भित्र पसिकन त्यो कुरा देखिकन परमेश्वरको प्रेजेन्स भित्र पसिकन अनि मण्डलीलाई आइकन हामीलाई विश्वासीलाई आइकन उसले सिकाउँछ, घोषणा गर्छ। आमेन। अनि 10 के भन्नुभयो यसुले त्यहाँनिर? चोर त चोर्न, मार्न, नाश पार्न मात्रै आउँछ, तर म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आएँ भनिकन येशू ख्रीष्टले भन्नुभयो। चोर भनेको दियाबलस, शत्रु, त्यसको कामै के हो? चोर्ने, मार्ने, नाश गर्ने, भाँड भैलो ल्याउने, फुट, बेमेलता, अशान्ति ल्याउने, त्यसको कामै त्यही हो। शान्ति चोर्ने, मिलाप चोर्ने, त्यसको कामै त्यही हो। परमेश्वरसँग बढ्न नदिने, बाधाहरू ल्याउने, त्यसको कामै त्यही हो, चोर्ने, मार्ने, नाश पार्ने। हालेलुया। तर हाम्रो मूल गोठालो येशू ख्रीष्ट हुनुभएको कारणले गर्दाखेरि उहाँले हाम्रो सधैँ सुरक्षा गर्नुहुन्छ। आमेन। पहिला बगाललाई आक्रमण गर्नुभन्दा अगाडि गोठालालाई आक्रमण गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, जहिले पनि त्यस भएको कारणले तपाईँले हेर्नुहोस् मण्डलीहरूमा परमेश्वरले खटाउनु भएको, नियुक्त गर्नुभएको सहायक गोठालाहरूलाई, लिडरहरूलाई पहिला लडाउने कोसिस गर्छ दुष्टले। धेरै आक्रमण चाहिँ, धेरै बाणहरू चाहिँ लिडरहरूलाई आउँछ, किनभने लिडरलाई हान्ने बित्तिकै, लिडरलाई लडाउने बित्तिकै के हुन्छ? बगाल तितर बितर हुन्छ, भाँड भैलो हुन्छ। तर खुसीको कुरा चाहिँ हाम्रो मूल गोठालालाई हिर्काउन सक्ने, छुन सक्ने त्यसको कुनै अधिकार छैन। आमेन। हाम्रो मूल गोठालो येशू ख्रीष्ट हुनुभएको कारणले गर्दा येशू ख्रीष्टले त्यसलाई हराइसक्नु भएको छ, जितिसक्नु भएको छ। आमेन। त्यसले छुनु सक्दैन येशू ख्रीष्टलाई। येशू ख्रीष्टको अगाडि ऊ झुक्नुपर्छ, ऊ हारेको छ। हालेलुया। त्यस कारणले गर्दा हाम्रो मूल गोठालो चाहिँ विश्वासयोग्य हुनुहुन्छ तपाईँ र मलाई सधैँ डोर्याउनलाई, तपाईँ र मलाई सधैँ हेरचाह गर्नलाई, सधैँ तपाईँ र मलाई हरियो खर्कमा चराउनलाई उहाँ चाहिँ शक्तिशाली अनि विश्वासयोग्य हुनुहुन्छ। हालेलुया। 11 के भन्नुभयो? सुसमाचार यूहन्ना 10 अध्यायको 11मा, म असल गोठाला हुँ, असल गोठालाले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ भनिकन प्रभु येशू ख्रीष्टले भन्नुभयो। येशू ख्रीष्ट चाहिँ के हुनुहुन्छ? हाम्रो असल गोठाला हुनुहुन्छ। उहाँले चाहिँ तपाईँ र मेरो लागि आफ्नो प्राण पनि अर्पण गर्नुभयो। उहाँले कुनै पाप गर्नुभएको थिएन, तर तपाईँ र मलाई बचाउनलाई नि, तपाईँ र मलाई पितासँग मिलाप गराउनलाई नि उहाँले त्यो प्राण दिनुभयो, रगत बगाउनु भयो तपाईँ र मेरो लागि। हेर्नुहोस् है, असल गोठालाको क्वालिटीहरू हामीले के के सिक्न लागिराखेका छौँ? मूल गोठालो, सहायक गोठालो, बगाल अनि भेडाहरूको विषयमा हामीले सिक्न लागिराखेका छौँ। अनि आज हामीले असल गोठालाहरूको क्वालिटी त्यो विषयमा पनि हामी हेर्नेछौँ। अनि असल गोठालाले के गर्छ? आफ्नो भेडाहरूको लागि आफ्नो प्राणैसम्म दिन पनि तयार हुन्छ। रात दिन आफ्ना भेडा, आफ्नो बगारहरूलाई कसरी खुवाउने, उसले कसैले नदेखेको भए तापनि हरेक दिन आफ्नो बगालको लागि, आफ्नो भेडाहरूको लागि घुँडामा गइकन परमेश्वरसँग प्रार्थना गरिराखेको हुन्छ, परमेश्वरलाई पुकारिराखेको हुन्छ। परमेश्वर यिनीहरूलाई सुरक्षा गर्नुहोस्, परमेश्वर यिनीहरूलाई आशिष दिनुहोस्, यिनीहरूका सबै कुरामा तपाईँले कृपा गर्नुहोस् भनिकन सहायक गोठालाहरूले, असल गोठालाहरूले, परमेश्वरबाट नियुक्त भएका असल गोठालाहरूले आफ्नो बगालको हेरचाह गर्ने गर्दछन्। आमेन। आफ्नो बगालको लागि सबै कुरा गर्न उनीहरू तयार हुन्छन्। आफ्नो धन, मन, शक्ति, बल, जीवन सबै कुराहरू दाउमा लगाउँछन् असल गोठालाहरूले। हेर्नुहोस्, असल गोठालाहरूमा चाहिँ त्यो क्वालिटी हुन्छ। अनि अलिकता 12मा तपाईँले पढ्नुभयो भने के भन्छ येशू ख्रीष्टले त्यहाँनिर अब भाडाको गोठालाको कुरा गर्नुहुन्छ। अनि भाडाको मान्छे चाहिँ भेडाको आफ्नै गोठाला जस्तो होइन। त्यो चाहिँ के गर्छ अरे, बगालतिर ब्वाँसो आएको देखेर उसले बगाललाई, भेडालाई छोडेर भाग्छ। अनि ब्वाँसाले चाहिँ भेडालाई आक्रमण गर्छ, तितर बितर पारिदिन्छ। ऊ भाग्छ किनभने ऊ भाडाको मान्छे हो भनिकन येशू ख्रीष्टले भन्नुभयो।
भाडाको मान्छेको चाहिँ त्यस्तो हुन्छ, उसलाई बगालसँग केही मतलब हुँदैन। उसले भाडा पाएको कारणले, उसले सेलेरी पाएको कारणले, उसले पैसाको लागि, पावरको लागि, नामको लागि गरिराखेको हुन्छ भाडाको मान्छेहरू। उसलाई विश्वासीहरूसँग केही लेनादेना हुँदैन। ऊ चाहिँ कसैले पठाएको कारणले, पैसा पाएको कारणले गर्दाखेरि नामको लागि, पावरको लागि उसले गरिराखेको हुन्छ भाडाको मान्छेले। असल गोठालो र भाडाकोमा हामीले छुट्याउन सक्ने कुराहरू। भाडाको मान्छेलाई मतलबै हुँदैन, कसैले पठाएको कारणले, सङ्घ संस्थाले पठाएको कारणले, कुनै सम्प्रदायले पठाएको कारणले, कसैले भनेको कारणले, सेलेरी दिएको कारणले, त्यो कारणले उसले गरिराखेको हुन्छ। भाडाको मान्छेहरूले चाहिँ उनीहरूलाई मतलब हुँदैन भेडाहरूको। जब दुःख आउँछ, जब आक्रमणहरू, जब कष्टहरू आउँछ, जब सेलेरी आउन छोड्छ, उसले छोडेर जान्छ, किनभने उसले सेलेरी पाएको कारणले गरिराखेको हुन्छ, कसैले पठाएको कारणले गरिराखेको हुन्छ। परमेश्वरको प्रेरणामा, परमेश्वरको लागि भनेर, परमेश्वरतिर, परमेश्वरको लागि भनेर उसले गरेको हुँदैन। त्यस कारणले उसलाई भेडाहरूको मतलबै हुँदैन। जब आक्रमणहरू आउँछ, जब परीक्षाहरू आउँछ, विभिन्न कुराहरू आउँछ, सेलेरी बन्द हुन्छ, कष्टहरू आउँछ, छोडेर जान्छ उसले। गाह्रो भयो भनिकन छोडेर जान्छ। हेर्नुहोस् है, संसारभरि हामीले हेऱ्यौँ भने परमेश्वरका असल गोठालाहरू पनि छन्, आमेन, अनि भाडाका मान्छेहरू पनि छन्। मैले देखेको छु आफैले नेपालमा हुँदाखेरि कतिजनालाई मतलबै छैन भेडाहरूको। उनीहरू के को लागि आएको भन्दाखेरि पावरको लागि। त्यो संसारमा हुन्छ नि नेताहरूले त्यो कुर्सीको लागि हानाथाप गरेको जस्तो, उसले चाहिँ के सोचिराखेको हुन्छ भाडाको मान्छेहरूले, मण्डलीको चाहिँ पद हो, पास्टर भनेको चाहिँ पद हो, लिडर भनेको चाहिँ पद हो, त्यहाँ गएर के गर्ने, अधिकार गर्ने, त्यहाँ गएर पावर हुन्छ, पैसा आउँछ, नाम कमाउँछु। भन्न चाहेको कुरा असल गोठालाहरू पनि छन्, परमेश्वरबाट नियुक्त भएका असल गोठालाहरू पनि छन्, जसले भेडाहरूको लागि उनीहरूको नाम, दाम, पैसा, बल, तागत, जीवन सबै कुराहरू खर्चिन्छन्। भेडाहरूलाई परमेश्वरको बगाललाई हेरचाह गर्न, हुर्काउन, बढाउन, उनीहरूको लागि घुँडामा प्रार्थनामा गइकन उनीहरूले परमेश्वरलाई पुकारा गरिराखेका हुन्छन्। असल गोठालाहरू पनि छन्, भाडाका गोठालाहरू पनि छन्। त्यसै कारणले हामीले चिन्ने छुट्याउने कसरी हो, यहाँबाट येशू ख्रीष्टले त्यहाँनिर प्रश्न पारिदिनु भएको छ। अनि 14 उहाँले भन्नुभयो, म मेरा भेडाहरूलाई चिन्छु अनि मेरा भेडाहरूले मलाई चिन्छन् अनि म तिनीहरूको हेरचाह गर्छु भनिकन येशू ख्रीष्टले भन्नुभयो। हेर्नुहोस् है, असल गोठालाले आफ्नो बगाल चिन्छ, आफ्नो भेडाहरू चिन्छ। अनि येशू ख्रीष्टले के भन्नुभयो? अनि मेरा भेडाहरूले मलाई चिन्छन्। अनि भेडाहरूले पनि परमेश्वरले आफ्नो लागि नियुक्त गर्नुभएको गोठाला को हो चिन्नु जरुरी छ। हेर्नुहोस् है, अब संसारभरि मण्डली छ, संसारभरि विश्वासीहरू छ। संसारभरि भएको विश्वासी सबै अगुवाको जिम्मामा हुँदैन। बगाल बगाल छुट्याइकन परमेश्वरले त्यो बगालको निम्ति कुनै सहायक अगुवा लिडर खडा गरिकन, गोठालो खडा गरिकन राख्नु भएको छ। आमेन। अनि संसारको सबै लिडरहरू तपाईँ र मेरो लागि होइन। अनि संसारको सबै लाखौँ अरबौँ विश्वासीहरू सबै अगुवाहरूको लागि होइन। उसको लागि दिनुभएको बगाल, उसको लागि उसको जिम्मामा दिनुभएकाको मात्रै उसले लेखा दिनुपर्छ, अरूको होइन। हेर्नुहोस् है, हुन त हामी एकअर्काबाट सुन्न सक्छौँ, संसारभरि रहेका लिडरहरूलाई हामी ल्याउन सक्छौँ, युट्युबबाट सुन्न सक्छौँ, आशिषित हुन सक्छौँ, सिक्न सक्छौँ, बढ्न सक्छौँ। तर संसारभरि हजारौँ लाखौँ लिडरहरू छ, सबै हाम्रो लागि परमेश्वरले खटाउनु भएको, नियुक्त गर्नुभएको हुँदैन। संसारभरि अरबौँ विश्वासीहरू छ अनि लाखौँ गोठालाहरू छ, सहायक गोठालाहरू। अनि सबैको लागि उनीहरूले सबैलाई हेरचाह गर्नु उनीहरूले सक्दैन, सबैको लागि परमेश्वरले उनीहरूको लागि जिम्मा दिनुभएको हुँदैन। त्यसै कारणले गोठालाहरूले पनि आफ्नो बगाल चाहिँ कुन हो, परमेश्वरले दिनुभएको, परमेश्वरले जिम्मामा दिनुभएको बगाल चाहिँ को हो चिन्नु जरुरी छ। अनि उनीहरूको लागि विशेष समय दिनु, उनीहरूको लागि विशेष परमेश्वरसँग गइकन प्रार्थना गर्नु, उनीहरूको लागि हेरचाह गर्नु, खुवाउनु जरुरी छ। अनि बगालले पनि, भेडाहरूले पनि आफ्नो गोठाला चाहिँ चिन्नु जरुरी छ। येशूले भन्नुभयो, मेरा भेडाहरूले मलाई चिन्छन्, म तिनीहरूलाई चिन्छु। हालेलुया। अब परमेश्वर आफै येशू ख्रीष्ट मूल गोठालो हुनुहुन्छ। अब उहाँले कसरी तपाईँ र मेरो सुरक्षा गर्नुहुन्छ, कसरी तपाईँ र मलाई हेरचाह गर्नुहुन्छ, खुवाउनुहुन्छ, बढाउनुहुन्छ, त्यसको लागि उहाँले के गर्नुभएको छ? सहायक गोठालाहरू नियुक्त गर्नुभएको छ। आमेन। अनि उहाँले नियुक्त गर्नुभएको, उहाँबाट नियुक्त भएको है, फेरि मानिसबाट, सङ्घ संस्थाबाट, कति अब डिनोमिनेसनबाट नियुक्त भएको पनि छ। फेरि अब सबै परमेश्वरबाट नियुक्त भएको नहुन सक्छ। परमेश्वरबाट नियुक्त हुनुभएका, परमेश्वरले खडा गर्नुभएका असल उहाँका गोठालाहरूद्वारा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। खुवाउनुहुन्छ, हामीलाई हेरचाह गर्नुहुन्छ। सहायक गोठालाहरू तपाईँ र मसँग सधैँभरि 24 आवर हरेक सेकेन्ड तपाईँ र मसँग उपलब्ध हुन सक्दैनन्।
तर तपाईँ र मैले भुल्नु नहुने कुरा, हाम्रो मूल गोठालो येशू क्रिस्ट चाहिँ हामी बाहिर जाँदा, भित्र आउँदा, सुत्दा उठ्दा, खाँदा पल पल हामीसँग हुनुहुन्छ। आमेन। उहाँले तपाईँ र मेरो हेरचाह गरिराख्नु भएको हुन्छ। बाइबलले भन्छ उहाँको स्वर्गदूतको पहरा दिइराख्नु भएको हुन्छ। हालेलुया। उहाँले चाहिँ तपाईँ र मेरो रात दिन वास्ता गर्नुहुन्छ। तपाईँ र मलाई लाग्छ म एक्लै छु कि क्या हो। कतिचोटि हामी गाह्रो परिस्थितिहरूबाट जाँदै गर्दाखेरि, कठिन घडीहरूबाट जाँदै गर्दाखेरि म एक्लै छु कि क्या हो, मलाई साथ दिने कोही छैन कि क्या हो जस्तो हामीलाई लागिराखेको हुन्छ। तर तपाईँ र मैले भुल्नु हुँदैन, हाम्रो मूल गोठालो येशू क्रिस्ट चाहिँ सधैँ तपाईँ र मेरो साथमा भइकन तपाईँ र मलाई अगुवाई गरिराख्नु भएको हुन्छ। आमेन। स्वर्गदूतको पहरा दिइकन तपाईँ र मेरो सुरक्षा गरिराख्नु भएको हुन्छ। उहाँले तपाईँ र मलाई खुवाइराख्नु भएको हुन्छ। हालेलुया। उहाँ चाहिँ हर पल हर क्षण तपाईँ र मसँग उपलब्ध हुनुहुन्छ। तर सहायक गोठालाहरू 24 आवर तपाईँ र मसँग हुन सक्दैन। कसरी यहाँनिर पत्रुसले चाहिँ एल्डरहरूलाई, मण्डलीका एल्डरहरूलाई, गोठालाहरूलाई, सहायक गोठालाहरूलाई के भन्यो? तिमीहरूको बगालमा रहेकाहरूको हेरचाह गर, करले होइन अरे। कसैले पठाइदिएको कारण, कसैले नियुक्त गरिदिएको कारण, मन नलागेको नलगाई कर्म परेर के, कसैले नियुक्त गरिदियो, कसैले पठायो, कसैले जा भन्यो, कर्म परेर होइन, तर स्व इच्छाले गर, आफ्नो भित्री इच्छाले। आमेन। परमेश्वरबाट प्रेरणा पाएको कारणले, परमेश्वरको लागि, परमेश्वरबाट तिमीहरू प्रेरित भइकन आफ्नो स्व इच्छाले खुसी साथ भित्र हृदयदेखि आफ्नो बगालको हेरचाह गर भन्छ। आमेन। असल लिडरको क्वालिटी, उसले कर्म परेर मन नलागी नलागी एउटा प्रक्रियाको लागि कसैले पठाएको, कसैले मलाई नियुक्त गरेको, सेलेरी पाएको छु, त्यसैले त्यसरी गर्दैन। उसले स्व इच्छाले भित्र हृदयदेखि खुसी साथ उसले गर्दछ। हालेलुया। अनि यहाँनिर अझै भन्छ, धनको लोभले होइन तर उत्साह साथ। हेर्नुहोस् है, तपाईँ र मलाई कतिजना अब परमेश्वरले भविष्यमा अब लिडिङ लिडरको रूपमा, सहायक गोठालाको रूपमा नियुक्त गर्नुभयो भने अहिलेदेखि नै तपाईँ मानसिक रूपमा तपाईँको हृदयमा यो तयार हुनु तपाईँ जरुरी छ। अनि त्यो चाहिँ नाम कमाउने, दाम कमाउने पावर होइन है। अहिलेदेखि हामी त्यो कुरामा क्लियर हुनु जरुरी छ। यो चाहिँ जिम्मेवारी हो परमेश्वरले दिनुभएको। आमेन। अनि यो चाहिँ यसको चाहिँ हामीले लेखा दिनुपर्छ परमेश्वरलाई। यो चाहिँ सेवा गर्ने ठाउँ हो, मानिसहरूलाई सेवा पुर्याउने ठाउँ हो। आमेन। हालेलुया। धन आउँछ, नाम आउँछ, सबैले पास्टरलाई नै, एल्डरहरूलाई नै, लिडिङ अगुवाहरूलाई नै चिन्छ, त्यसरी होइन। त्यो तरिकाले हामी केन्द्रित भएर, त्यो तरिकाबाट हामी मोटिभ भएर आयौँ भने गलत। परमेश्वरले चिन्नुहुन्न त्यस्तो सेवकहरूलाई, जो पैसाको लागि, जो नामको लागि, जो दामको लागि, जो पावरको लागि गरिराखेका छन्। त्यो केही अर्थ छैन परमेश्वरको नजरमा। जसले साँचो हृदयले के भन्छ यहाँनिर, स्वेच्छाले, धनको लोभले होइन, खुसी साथ। आमेन। त्यसरी गर्ने, त्यसरी हेरचाह गर्ने अगुवाहरूलाई, सहायक गोठालाहरूलाई परमेश्वरले के भन्छ यहाँनिर 4मा, नओइलाउने मुकुट दिनुहुन्छ। हालेलुया। कतिचोटि हेर्नुहोस्, अब तपाईँलाई परमेश्वरले भविष्यमा त्यो ठाउँमा ल्याउनु भयो भने तपाईँ तयार हुनुपर्छ। तपाईँलाई सबैले राम्रो भन्छ, तपाईँलाई सबैले सपोर्ट गर्छ भन्ने हुँदैन। तपाईँलाई मान्छेहरूले प्रशंसा नै गर्छ, कतिचोटि विरोध पनि गर्छ। दुइटै तपाईँले खेप्न तयार हुनुपर्छ आउनुभन्दा अगाडि। त्यो दुइटै आउँछ सेवकाईमा। येशूलाई हेर्नुहोस्, येशूलाई सताउँथे, ढुङ्गाले हान्न खोज्थे। अरू प्रेरितहरूलाई हेर्नुहोस्, मारे कतिजनालाई, ढुङ्गाले हाने, सताए। दुइटै आउँछ। ए एकदमै चर्चा मात्रै हुन्छ, एकदमै वाह वाह, त्यस्तो हुँदैन सेवकाईमा। दुइटै कुराको लागि तपाईँ तयार भएर आउनुपर्छ। परमेश्वरले भविष्यमा तपाईँलाई लिडिङ अगुवाको रूपमा, सहायक गोठालाको रूपमा नियुक्त गर्नुभयो भने, त्यो बोलावट छ भने तपाईँ अहिलेदेखि नै तयार हुनुपर्छ। स्व इच्छाले गर्ने, करले होइन, खुसी साथ। परमेश्वरका मानिसहरू चाहिँ मेरा मानिसहरू, परमेश्वरको काम चाहिँ मेरो काम, म चाहिँ परमेश्वरलाई प्रेम गर्छु, म चाहिँ संसारको कुरामा केन्द्रित भएर होइन, मान्छेले प्रशंसा गर्छ भनेर होइन, परमेश्वरको लागि। आमेन। मेरो मूल गोठालो चाहिँ उहाँ हुनुहुन्छ, उहाँले चाहिँ मलाई यसको इनाम दिनुहुनेछ। मानिसले देखे तापनि नदेखे तापनि। हेर्नुहोस्, कतिचोटि तपाईँ र मैले हेर्दै गरेको, खुवाउँदै गरेको, उत्साह दिँदै गरेको, सहायता गर्दै गरेको मानिसले बुझ्दैन। हामी मानिसबाट खोज्यौँ भने हामी धोका पाउँछौँ, निराश हुन्छौँ। कतिजना सेवकहरूले सेवकाई छोडिराखेका छन्। किन? किनभने उनीहरूले मानिसले बुझ्दैन, मैले त गरिराखेको छु, उनीहरूले बुझेन, प्रशंसा गरेन, मलाई सहायता गरेन भनिकन। किन? मानिसमा केन्द्रित भयो, परमेश्वरमा केन्द्रित भएन। हेर्नुहोस्, मानिसमा केन्द्रित भयो भने तपाईँहरूमा निराश हुन्छौँ, किनभने सबैले बुझ्दैन नि, सबैले तपाईँले मलाई प्रशंसा गर्दैन नि। परमेश्वरतिर केन्द्रित भएर, परमेश्वर मेरो पिता, उहाँका मानिसहरू मेरा मानिसहरू, उहाँका भेडाहरू मेरा भेडाहरू, परमेश्वरले दिनुभएको बगालको मैले हेरचाह गर्नुपर्छ, यसको इनाम चाहिँ मलाई परमेश्वरले दिनुहुनेछ भनिकन जब हामी परमेश्वरतिर केन्द्रित भएर गर्दछौँ त्यसमा आशिष हुन्छ। हालेलुया। त्यसमा वृद्धि हुन्छ, त्यसमा परमेश्वरले काम गर्नुहुन्छ। आमेन। अनि अर्को कुरा चाहिँ यहाँनिर के भन्छ, अधिकार जमाएर होइन, उदाहरण भएर भन्छ, लिड बाई इक्जाम्पल। हेर्नुहोस् है, अब संसारको लिडरसिप र परमेश्वरको राज्यको लिडरसिप टोटल्ली फरक छ। नेपालमा अहिले तपाईँले हेर्नुहोस्, पदको लागि, कुर्सीको लागि मान्छे मार्न उनीहरू तयार छ। भर्खरको भर्खरै पार्टीहरू मिलिकन लडाइदिन्छ सरकार, फेरि अर्को मिलिकन बहुमत बनाइकन फेरि अर्कोले सरकार बनाउँछ। त्यो कुर्सी, त्यो पावरको लागि, त्यो पैसाको लागि उनीहरूले जे पनि गर्न तयार हुन्छ। तर परमेश्वरको राज्यको लिडरसिप त्यस्तो होइन। हेर्नुहोस्, अधिकार जमाएर मैले एकदमै थर्काएर अधिकार जमाएर थुरथुर बनाएर त्यसरी चल्दैन। के भने यहाँनिर उदाहरण भएर, लिड बाई इक्जाम्पल। हालेलुया। आफू चाहिँ प्रार्थना नगर्ने, अरूलाई प्रार्थना गर भन्दा सुहाउँछ? सुहाउँदैन। आफू चाहिँ बाइबल नपढ्ने, अरूलाई पढ भन्दा सुहाउँछ? आफू चाहिँ वचनअनुसार जीवन नजिउने, लथालिङ्ग जीवन जिउने, अनि विश्वासीलाई चाहिँ गर भन्दा सुहाउँछ? सुहाउँदैन। आफू चाहिँ मद्यपान गर्दै हिँड्ने, अरूलाई चाहिँ नगर भन्दा सुहाउँछ? सुहाउँदैन। आफू चाहिँ अरूलाई आदर नगर्ने अनि आदर गर भनेर भन्दा सुहाउँछ? सुहाउँदैन। Lead by example. हालेलुया। उदाहरण भएर, आमेन, उदाहरण भएर तिमीहरूको बगाललाई हेरचाह गर, डोर्याऊ भनिकन यहाँनिर पत्रुसले एल्डरहरूलाई भन्दछन्। हालेलुया। कतिचोटि हामीले उदाहरण भएर डोर्याउन नसक्दै गर्दाखेरि कतिचोटि हामीले के सोच्यौँ भने अगाडि आएर अब एकदमै बोल्ने बस भयो, त्यसपछि जिन्दगी जस्तो सुकै जियोस्। कतिचोटि हामीले त्यस्तो सोचिराखेको हुन्छौँ। अब अहिले त हेर्नुहोस्, नलेज त हामी जहाँ तहीँबाट लिन सक्छौँ। एआईहरू छ, च्याट जिपिटीहरू, गुगलहरूबाट हामी खोजेर खतरा बोल्न सक्छौँ, खतरा हामी भन्न सक्छौँ। हेर्नुहोस्, अगाडि आएर त नेताहरूले भाषण गरेको जस्तो होइन। नेताहरूले अगाडिबाट भाषण गर्दा रुवाइदिन्छ मान्छेलाई, धुरुधुरु रुवाइन्छ, रगत उमालिदिन्छ, तर पछाडि गएर के गर्छ? भ्रष्टाचार गर्छ। हत्या हिंसाका कुराहरूमा, भ्रष्टाचारका कुराहरूमा उनीहरू लिप्त भइराखेको हुन्छ। तर परमेश्वरको लिडरसिप चाहिँ त्यस्तो होइन। पावरको लागि, पैसाको लागि, अधिकार जमाएर नामको लागि होइन। हालेलुया। यो चाहिँ उदाहरण भएर आफूले लिड बाई इक्जाम्पल, उदाहरण भएर डोर्याउनु पर्ने हुन्छ। आमेन। पहिला एप्लाई, त्यसपछि सप्लाई गर्नुपर्ने हुन्छ। अब यसो भन्दै गर्दाखेरि अब मानिलिनुहोस् तपाईँ अब अगुवा फेरि लिडिङ अगुवा फेरि बिहा नगरेको छ, अब विवाहको अनुभव छैन उसलाई, विवाहको एप्लाई भएको छैन, तर ऊ लिडिङमा भएको कारणले गर्दा सिकाउनु पर्ने हुन्छ। फेरि कतिवटा कुरा चाहिँ परमेश्वरको उपस्थितिमा गइकन, वचनमा गइकन, सिकिकन, बुझिकन अनि बगालाई सिकाउनु पर्ने हुन्छ कतिवटा कुरा चाहिँ फेरि। तर पहिला आफूले एप्लाई गरेर उदाहरण भएर देखाएर, जिएर देखाएर लिड गरेको चाहिँ के हुन्छ? असल हुन्छ, बेस्ट हुन्छ। पत्रुसले यहाँनिर सङ्घी एल्डरहरूलाई यही कुरा गरेका छन्। आमेन। अनि हामीले हेऱ्यौँ भने अब यहाँनिर पावलले तिमोथीलाई भन्दै गरेको कुराहरू हामी यहाँ हेरौँ। 1 तिमोथी 4:12 अनि 13 खोल्नु सबैजनाले। हामी 1 तिमोथी 4:12-13 जाउँ। यहाँनिर पावलले तिमोथीलाई तिमी उदाहरण भएर विश्वासीहरूको हेरचाह गर, बगालको हेरचाह गर भनिकन एफिससको मण्डलीलाई बगाललाई हेरचाह गर्नलाई पावलले नियुक्त गरिकन तिमोथीलाई पठाएका थिए। अब यहाँनिर 1 तिमोथी 4:12-13 पावल तिमोथीलाई भन्छन्, जवान छौ भन्दैमा कसैले तिमीलाई तुच्छ नठानोस्, तर विश्वासीहरूका अघि बोली वचन, आचरण र प्रेममा, विश्वासमा र शुद्धतामा तिमी एक उदाहरण बन। मन आउन्जेल धर्मशास्त्र पाठ गरी सुनाउनमा, प्रचार गर्नमा र शिक्षा दिनमा ध्यान देऊ। यहाँनिर के भन्छ पावलले तिमोथीलाई? विश्वासीहरूको अगाडि के मारे? बोली वचन, आचरण, चरित्र, प्रेममा, आचरण, प्रेममा, विश्वासमा, शुद्धतामा तिमी एक उदाहरण बन भनेको छ। उदाहरण भएर, लिड बाई इक्जाम्पल, उदाहरण भएर डोर्याऊ भनिकन यहाँनिर पावलले तिमोथीलाई भनेको छ। 1 तिमोथी 4:16 अझै आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा होसियार बस, यी कुरामा लागिरह, यसो गर्नाले तिमीले आफैलाई र सुन्नेहरूलाई समेत बचाउनेछौ। के भन्छ यहाँनिर? आफ्नो शिक्षामा, आफ्नो विषयमा होसियार बस भन्छ। तिमीले शिक्षा दिएपछि त्यो अनुसार तिमी जिउनुपर्छ। तिमी अगाडिबाट अगाडि आएर चाहिँ ठुल्ठुला कुरा गर्ने अनि जीवन चाहिँ लथालिङ्ग जिउने चल्दैन। हालेलुया। तिमी आफ्नो विषयमा र आफ्नो शिक्षाको विषयमा के बस? होसियार बस भनिकन तिमोथीलाई यहाँनिर भन्छन्। अझै हामी जाउँ 2 तिमोथी 4:2 अनि 5 पनि 2-5 पनि म तपाईँलाई पढिकन सुनाउन चाहन्छु। यहाँनिर पावलले तिमोथीलाई भन्छन्, 2 तिमोथी 4:2-5 पनि, वचन प्रचार गर, समयमा र बेसमयमा तत्पर बस, अर्ती देऊ, हप्काऊ, उत्साह देऊ र धैर्यमा र शिक्षा दिने कुरामा नचुक। अब अहिले मण्डलीमा संसार पस्यो, स्वतन्त्रता पस्यो, गणतन्त्र पस्यो, हामी पनि केही हौँ, हामीले भनेको नि हुनुपर्छ, म पनि केही हुँ, मैले भनेको नि हुनुपर्छ। राजनीति पस्यो अनि डामाडोल, अनि आफ्नो लागि खटाएको अगुवाहरूको अधीनमा नहुने, अनि अगुवाहरूले पनि लथालिङ्ग जिन्दगी जिउने। अगाडि आएर चाहिँ खतरा, एकजना सेवकले भनेको मलाई याद आउँछ, अगाडि चाहिँ स्वर्गदूत अरे, पुलपिटमा चाहिँ स्वर्गदूत, अब अर्को चाहिँ नभनौँ, पुलपिटबाट ओर्लेपछि चाहिँ अर्कै। अगुवाहरूले पनि हेर्नुहोस् है, यो दुइटै पाटो छ है, यो अगुवाहरूमा पनि विश्वासीहरू बगाल दुइटैमा पाटो छ, यो दुइटैको आफ्नो जिम्मेवारी छ, दुइटैले बुझ्नुपर्ने कुरा छ। आमेन। अब एउटाले मात्रै होइन, दुइटैले बुझ्नुपर्ने कुरा छ। अहिले चाहिँ हामी अर्ती लिन सक्दैनौँ, हप्काइ त झन् हप्कायो भन्दा चर्च छोडेर जान्छ, तर सहायक गोठालो भइसकेपछि हप्काउनु पनि पर्ने हुन्छ, अर्ती दिनु पनि पर्ने हुन्छ, माया पनि गर्नुपर्ने हुन्छ, मलमपट्टि पनि लाउनु पर्ने हुन्छ, चेतावनी पनि दिनुपर्ने हुन्छ, सिकाउनु पनि पर्ने हुन्छ। यो कुरामा एकदमै तयार हुनुपर्छ विश्वासीहरू पनि। सधैँ राम्रो भनिदियोस्, माया मात्रै गरिदियोस् होइन, कतिचोटि हप्काउनु पनि पर्ने हुन्छ, कतिचोटि चेतावनी पनि दिनुपर्ने हुन्छ। यहाँनिर पावलले तिमोथीलाई यही कुरा भनेका छन्, शिक्षा दिनुपर्ने हुन्छ, वचन प्रचार गर्नुपर्ने हुन्छ, हरेक समयमा तत्पर बस भन्यो। अझै 3 किनकि यस्तो समय आउँदैछ जब तिनीहरू ठिक शिक्षालाई नसहने हुनेछन्, तर आफूलाई मन परेका कुरा मात्र सुन्न चाहनेछन् र आफ्नो रुचि अनुसार शिक्षकहरू थुपार्नेछन्। हेर्नुहोस् है, अब आफूलाई सुन्न मन लागेको कुरा मात्रै, जसले मोटिभेट मात्रै गर्छ, खालि उत्साह मात्रैको कुरा मात्रै गर्छ, कहिल्यै हप्काउँदैन, चेतावनी दिँदैन, एकदमै मोटिभ गर्ने मान्छे मात्रै मनपर्छ अहिले। त्यस्तो शिक्षा दिने शिक्षकहरूलाई मात्रै मन पराउने अनि त्यस्तैलाई थुपार्ने, त्यस्तो समय आउँदैछ भनिकन पावलले यहाँनिर पहिल्यै तिमोथीलाई पहिल्यै आत्मामा उसले देखिकन जानिकन बताएको छ। र सत्य कुरा सुन्नदेखि तर्की जानेछन्, दन्ते कथाहरूतिर बरालिनेछन्, तिमी चाहिँ दरिलो हौ, कष्ट भोग, प्रचारको काम गर र तिम्रो सेवाको काम पुरा गर। हालेलुया। यहाँनिर तिमोथीलाई कसरी लिड गर्नुपर्ने, उदाहरण भएर विश्वासीहरूको अगाडि, बगालको अगाडि उदाहरण भएर तिमीले डोर्याऊ, अधिकार जमाएर होइन, तानाशाही प्रकारले होइन, थर्काएर होइन, उदाहरण भएर डोर्याऊ, वचन प्रचार गर, समय र बेसमयमा तत्पर बस, हप्काऊ, अर्ती देऊ, चेतावनी देऊ। हालेलुया। यहाँनिर चाहिँ अनि अन्त्यको दिनमा चाहिँ कस्तो हुनेछ अरे, आफूले सुन्न चाहेको शिक्षकहरू खालि राम्रो मात्रै भनिदिने, माया मात्रै गर्ने, उत्साहका कुरा मात्रै गर्ने, अनि अझै त दन्ते कथाहरूतिर, वचनबाट होइन कि दन्ते कथाहरू, संसारका कुराहरू, कथाहरूतिर ल्याएर एकछिन फुरुङ्ग बनाइदिने, आफूलाई सुन्न मन लागेको शिक्षकहरू मात्रै मन पराउने समय आउनेछ भनिकन उनले भने। तर तिमी चाहिँ अर्ती देऊ, हप्काऊ, दरिलो भऊ, कष्ट भोग, प्रचारको काम गर, प्रभु येशूको लागि दुःख भोग भनिकन उनले भने। हेर्नुहोस्, सहायक अगुवा भइसकेपछि तपाईँले दुःख पनि भोग्नुपर्छ, तपाईँले कष्ट पनि भोग्नुपर्छ। आमेन। येशूको लागि, बगालको लागि, मण्डलीको लागि तपाईँको आफ्नो इच्छा योजनाहरू मार्नुपर्छ, तपाईँको खुसीहरू मार्नुपर्छ, निन्द्रा मार्नुपर्छ। कतिचोटि हेर्नुहोस्, तपाईँ पुरा खटिनुपर्ने हुन्छ, समय दिनुपर्ने हुन्छ, एकान्तमा पुरा समय लगाउनु पर्ने हुन्छ, बलिदान चाहिन्छ। वेदीले चाहिँ बलिदान माग्छ। हेर्नुहोस् है, वेदीको सेवकाईले चाहिँ बलिदान माग्छ। अनि भविष्यमा परमेश्वरले तपाईँहरूको जीवनमा योजना छ परमेश्वरको, तर त्यसको लागि चाहिँ अहिलेदेखि नै मानसिक रूपमा, आत्मिक रूपमा, हृदयमा के हुनु पर्यो, हामी तयार हुनु पर्यो। मैले चाहिँ लिड बाई इक्जाम्पल, उदाहरण भएर डोर्याउनुपर्छ, शासन गरेर तानाशाह जस्तो होइन। मैले चाहिँ धन पाउँछु कि नाम दाम कमाउँछु कि चर्चा सबैले वाह वाह गर्छ भनेर होइन। मैले चाहिँ परमेश्वरको लागि, परमेश्वरको प्रेरणामा, परमेश्वरका मानिस मेरा मानिस, परमेश्वरले मेरो इनाम दिनुहुनेछ। संसारमा मिल्ला नमिल्ला, मान्छेले बुझ्ला नबुझ्ला, हेर्नुहोस्, तर परमेश्वरले चाहिँ देखिराख्नु भएको छ। यसको इनाम चाहिँ भोलि मैले स्वर्गमा पाउँछु, उहाँले चाहिँ नओइलाउने मुकुट मलाई दिनुहुनेछ भनेर हामीले गर्नु जरुरी छ। आमेन। अनि बगालले पनि, भेडाहरूले पनि आफ्नो बगाल चिन्नु जरुरी छ। मेरो बगाल चाहिँ कुन हो? परमेश्वरले मलाई दिनुभएको गोठ चाहिँ कुन हो? अब चर्च संसारभरि छ, आज एउटा चर्चमा, आज एउटा हप्ता एउटा चर्चमा, एउटा हप्ता एउटा चर्चमा, एउटा हप्ता एउटा, त्यसरी हुन्छ त? हुँदैन। आफ्नो गोठ, आफ्नो बगाल चाहिँ कुन हो चिन्नु पर्यो। अब भन्नुहुन्छ होला, अब सबै त चर्चै हो त, हो त, सबै ठाउँमा परमेश्वरको उपस्थिति छ त, तर परमेश्वरले त्यसरी काम गर्नुहुन्न।
बगाल बगाल नियुक्त गरिकन त्यो बगालको निम्ति सहायक गोठालो नियुक्त गरिकन उहाँले राख्नु भएको हुन्छ। अनि तपाईँ र मैले पनि चिन्नुपर्ने हुन्छ, मेरो बगाल चाहिँ कुन हो, मेरो गोठ चाहिँ कुन हो, मेरो गोठाला चाहिँ कुन हो। हालेलुया। जब हामी गोठालाको नियन्त्रणमा, सुरक्षाको दायरामा हुन्छौँ नि, त्यहाँनिर चाहिँ सुरक्षा आउँछ, त्यहाँनिर चाहिँ परमेश्वरले काम गर्नुहुन्छ। इजरायलमा त्यति बेलाको समयमा के थियो, गोठालाले अगाडिबाट लौरो लिएर अगाडि अगाडि हिँड्ने चलन थियो, अनि भेडाहरूले चाहिँ गोठालालाई पछ्याउनु पर्थ्यो। जब हामी हाम्रो मूल गोठालो अनि परमेश्वरले खटाउनु भएको सहायक गोठालाहरूको नियन्त्रणभित्र, दायराभित्र, सुरक्षाभित्र हामी हुन्छौँ, हाम्रो लागि परमेश्वरले दिनुभएका सहायक गोठालालाई हामी पछ्याउँछौँ, हाम्रो मूल गोठालो येशूलाई हामी सधैँ पछ्याउँछौँ, उहाँको दायरा, सुरक्षा, नियन्त्रणभित्र हामी सधैँ हुन्छौँ। दुष्टले तपाईँ र मलाई छुन सक्दैन। आमेन। दुष्टले तपाईँ र मेरो जीवनमा समस्याहरू ल्याउन सक्दैन। दुष्टको तपाईँ र मेरो जीवनमा कुनै अधिकार छैन। तर त्यसको लागि हाम्रो गोठालाको नियन्त्रणमा, दायराभित्र हामी हुनु पर्यो। गोठालालाई हामीले सधैँ पछ्याउनु पर्यो। आमेन। हाम्रो मूल गोठालो चाहिँ सधैँ हामीसँग हुनुहुन्छ। हालेलुया। यदि हामी सुरक्षामा जिउन चाहन्छौँ, यदि हामी हरियो खर्कमा चर्न चाहन्छौँ, हामी बढ्न चाहन्छौँ भनेदेखि चाहिँ सधैँ हाम्रो गोठालाको, मूल गोठालाको अधीनमा, नियन्त्रणमा हामी भइराख्नु जरुरी छ। उहाँलाई पछ्याइराख्नु जरुरी छ। आमेन। एउटा चित्र मैले देखिराखेको थिएँ सोसल मिडियामा, मलाई असाध्यै मन पर्यो त्यो। एउटा चाहिँ बगाल थियो, अनि एउटा चाहिँ मलाई अब सङ्गति चाहिँदैन, कोही चाहिँदैन भनेर एक्लै हिँडेको थियो। त्यो चित्र मलाई यस्तो मन पर्यो। अनि त्यो एक्लै हिँडेकोलाई चाहिँ बाघ आएर आक्रमण गरिराखेको थियो, तर त्यो बगालमा भएकालाई चाहिँ बाघले आक्रमण गर्न सकेन। हेर्नुहोस् है, हामीलाई एकलकाटे हुनलाई परमेश्वरले बोलाउनु भएको होइन। त्यसकारण त तिमीहरू भेला हुन नछोड भन्नुभयो परमेश्वरले। हामीलाई बगालमा उहाँले राख्नु भएको छ। आमेन। अनि हामी चाहिँ आफ्नो बगाल चिनिकन, आफ्नो गोठ चिनिकन, आफ्नो अगुवा चिनिकन, अगुवाले पनि आफ्ना विश्वासीहरूलाई अधिकार जमाएर होइन, उदाहरण साथ लोभले होइन, करमा परेर होइन, स्वेच्छाले, खुसी हृदयले। पत्रुसलाई के भन्नुभयो येशू ख्रीष्टले? तिमी मलाई प्रेम गर्छौ भने मेरा भेडाहरूलाई खुवाऊ, मेरा भेडाहरूको हेरचाह गर। हालेलुया। हामीले परमेश्वरलाई प्रेम गर्छौँ, यसकारण उहाँका मानिसहरूलाई हामी खुवाउँछौँ, हेरचाह गर्छौँ। हालेलुया। गोठालाहरूले विशेष गरी तीनवटा काम गर्छौँ भनिकन अस्ति मैले पास्टरको कुराहरू बताउँदै गर्दा भनिसकेको छु। एउटा खुवाउने, एउटा हेरचाह गर्ने, एउटा मलमपट्टि गर्ने चोट लाग्यो भने। हेर्नुहोस् है, गोठालाहरूले यसरी आफ्नो बगालको सुरक्षा गर्नुपर्ने हुन्छ, आफ्नो बगालको हेरचाह गर्नुपर्ने हुन्छ। आमेन। अनि पत्रुसले यही कुरा त्यहाँनिर एल्डरहरूलाई बताए, जसले परमेश्वरका बगाललाई लिड गरिराखेका थिए, हेरचाह गरिराखेका थिए, जो परमेश्वरबाट नियुक्त भएका थिए। आमेन।